यतिखेर बाघ मानिरहेको, एउटा आन्दोलनको बागडोर मानिरहेको दुर्गा प्रसाईलाई यतिखेर थुनिरहेको अवस्था छ कि यतिखेर रिहाई गर्नको लागि तपाईँहरू जानु पर्दैन।
हामीले त हाम्रो सभापति राजेन्द्र लिङ्गदेनले त एउटा चाहिँ भनौँ न, एउटा चाहिँ तपाईँको एउटा आह्वान गर्नुभएको छ, सरकारलाई दबाब दिनुभएको छ। अब पनि चाँडै के अरे दुर्गा प्रसाईलाई चाहिँ जेलबाट रिहा गरेन, थुना मुक्त गरेन भने हामी पनि सडकमा आउनु नपरोस् भनेर चेतावनी दिइरहेछ, होइन? किनभने दुर्गा प्रसाईलाई चाहिँ रिहाईको लागि त समर्थन त गरिरहेछ नि त राजेन्द्र लिङ्गदेनज्यूले।
तपाईँहरूको मेजर नेताहरू सडकमा आउनुहुन्न के? राजेन्द्र लिङ्गदेन पनि आउनुहुन्न, रविन्द्र मिश्र पनि आउनुहुन्न, कमल थापा पनि अगाडि फ्रन्ट लाइनमा चाहिँ आउनुहुन्न के?
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, होता है क्या क्या होता है, हेर्दै जानुहोस् न।
दुर्गा प्रसाई जतिको तपाईँहरूको चाहिँ हिम्मतवाला छैन हो क्या?
राजेन्द्र लिङ्गदेनज्यू सडकमा आउनुहुन्छ कि हुँदैन, रविन्द्र मिश्र आउनुहुन्छ कि हुँदैन, ज्ञानेन्द्र शाही सडकमा आउनुहुन्छ कि हुँदैन, जनताहरू सडकमा आउनुहुन्छ कि हुँदैन, हेर्दै जानुहोस् न क्या क्या होता है क्या क्या नहीं होता है, हेर्दै जानुहोस्।
होइन, तिनकुने घटनाको जिम्मेवारी राप्रपाले लिने कि नलिने भन्ने कुरा हो क्या?
तीन कुनैको घटनाको जिम्मेवारी सरकारले लिनु पर्यो।
दुर्गा प्रसाईलाई भन्दा पनि दुर्गा प्रसाईलाई रिहाई गर्ने, ज्ञानेन्द्र शाहलाई चाहिँ जेलमा हालेर चुनावसम्म थुन्नुपर्ने भन्ने माग चाहिँ गणतन्त्रवादीहरूले गरेका छ। के भन्नुहुन्छ तपाईँ यसमा?
तपाईँको कुरा सुन्दाखेरि पानीमा पादेको जस्तै कुरा गर्नु भइरहेछ। गणतन्त्रवादीहरूले चाहिँ राजालाई थुन्ने अनि दुर्गा प्रसाईलाई चाहिँ निकाल्ने, यो
एकदम किन सम्पन्न शान्तिपूर्ण तरिकाले चुनाव गराउनु पर्यो नि त।
के हो? यो शर्त हो कि सम्झौता हो कि यो आवश्यकता हो कि के हो यो?
होइन, कि त उहाँ पनि एउटा चाहिँ भनौँ न राजाबाट बाहिर आइसके पछाडि कि उहाँ चाहिँ नागरिक भएर बस्नु पर्यो, होइन भने कि संविधान अन्तर्गत चुनावी प्रक्रियामा निर्वाचनमा गएर चुनावमा उम्मेदवार भएर उठेर आउनु पर्यो, होइन भने यो किसिमको रोइलो किन गरिराख्या भन्ने कुरा हो के?
म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यो गणतन्त्र र लोकतन्त्रवादीहरू राजासँग पनि आजको दिनसम्म किन डराउनु पर्ने? के खतरा छ लोकतन्त्र गणतन्त्रलाई राजाप्रति? राजाले के गर्नुभएको छ?
केही पनि छैन, तैपनि बेला बेलामा यो मास जम्मा गर्ने, विभिन्न किसिमको पात्रहरूलाई उफार्ने उठाउने काम गरिरहेछ कि बेला बेलामा, यो गर्नु भएन भन्ने कुरा हो क्या।
बच्चाको जस्तो कुरा नगर्नुहोस् तपाईँ। हेर्नुहोस्, ती उफार्ने थेचार्ने पछार्ने भनेको जनता हो नि त। जनताभन्दा कुनै दल पार्टीहरू ठुलो छ? जनताभन्दा कोही पनि राजा पनि ठुलो छैन। जनताले चाह्यो भने राजा ल्याउँछ, जनताले चाहेन भने राजा ल्याउँदैन। लोकतन्त्र गणतन्त्र ल्याएको पनि यही जनता होइन, होइन?
होइन के जनताले नचाहेसम्म राजा चुप लाएर बस्दिनु पर्यो कि गणेशजी?
जनताहरूले हो नि त, नागरिकहरूले हो नि त। अनि राजाले के हरकत गरेको छ त? के सिंहदरबार जलाएको छ, सर्वोच्च अदालत जलाएको छ?
अहिले अब उहाँ स्वागत गरेको छ भनेको छ, यत्रो चाहिँ तपाईँको हिँड्या छ, आन्दोलन गरेको छ यतिखेर।
ए काङ्ग्रेसको नेताहरूलाई के काङ्ग्रेसको नेताहरूलाई चाहिँ कुटपिट गरेको छ कि एमालेको नेताहरूलाई कुटपिट गरेको छ कि माओवादीको नेताहरूलाई कुटपिट गरेको छ? राजाले के गरेको छ? के हानि नोक्सानी गरेको छ? किन राजासँग डराउनु पर्ने? त्यस्तो आवश्यकता किन पर्यो? राजा भनेको सबैको साझा हो, राजा भनेको सबैको साझा भनेर थाहा हुँदा हुँदा यो गणतन्त्र लोकतन्त्रवादीहरू नेता दल पार्टीहरू किन राजासँग डराएको?
होइन, यो निर्वाचन बिथोल्ने काम गर्यो के? यो 50 कहाँको राजा? एकादेशको राजा हो। राजा भन्ने नेपालको लागि दन्ते कथा भइसक्यो के, आउटडेटेड भइसक्यो, त्यो ओभरडेटेड भइसक्यो।
21औं शताब्दीमा राजाले नै यो देश चिनाइरहेछ, राजाले गर्दाखेरि यो देश चाहिँ चलिरहेछ। आज राजा कहाँको राजा कताको राजा भन्नुहुन्छ?
दन्ते कथा भइसक्यो। अहिले बच्चाहरूले सोध्यो भने एकादेशमा राजा थियो भन्ने हिसाबले सोध्छ नि त नि, होइन र भने?
दन्ते कथा हो त्यो। तपाईँले कुरा गर्नुभएको तपाईँको ठाउँमा ठिक होला, तर देश र जनता राष्ट्रको लागि चाहिँ यो कुरा ठिक छैन। अहिले पनि देशले चाहेको छ, देशले मागिरहेछ, राष्ट्रले मागिरहेछ र जनताले मागिरहेछ।
तपाईँले भने जस्तो जनताले
कुनै विदेशी राजाले आएर चाहिँ राजा चाहियो भनेको होइन, यो नेपालको धरती माटोले मागिरहेछ राजा चाहियो भनेर। अब यसलाई चाहिँ तपाईँ इन्कार गर्नुहुन्छ, अस्वीकार गर्नुहुन्छ?
अनि किन नआएको त उसो भए? किन नआएको? ल नेपाली जनताले, तपाईँले के भन्नुभयो?
यो दल पार्टी भनेको के हो? यहाँ सुन, राजा ठुलो कि दल पार्टी ठुलो?
तपाईँले नेपाली जनताले चाह्यो भने आउँछ भन्नुभयो।
तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु।
अहिलेको लागि त दल पार्टी ठुलो हो नि, बहुमतको के होइन, बहुदलको शासन होइन।
दल पार्टी ठुलो भएको भए, दल पार्टी ठुलो भएको है आज जनताले यो दल पार्टीलाई किन पाखा लगाइदियो त? सरकार सत्ता पावर कुर्सीबाट किन लखट्यो त?
अर्को आउँछ नि त, अर्को पहिला
आज राजा चाहियो भनेर त्यही जनताहरू, नेता जनताहरू, नागरिकहरू किन सडकमा उत्रिरहेको छ त?
केही मान्छेले भनी
केही मान्छे नभन्नुहोस्, देशमा 3 करोड नेपाली जनताले चाहिँ राजाका चाहिँ आकाङ्क्षा गरेको छ, इच्छा गरेको छ। अब राजा बिनाको यो देश चल्नु सक्दैन, यो राजा बिनाको देशले निकास पाउनु सक्दैन।
त्यो गरेको छ भने त उहिले आउँथ्यो नि गणेशजी, पहिल्यै आउँथ्यो त।
गार्जेन चाहियो, अभिभावक चाहियो भनेर त आम नेपाली नागरिकले त आवाज उठाइरहेको छ। यसमा किन तपाईँहरू विरोध गर्नुहुन्छ?
3 करोडले चाहिएको छ, 3 करोडले चाहिएको छ भने त उहिले आउँथ्यो के?
केही झुन्डका दल पार्टीहरू नेताहरूले लोकतन्त्र गणतन्त्रको नाममा लुटतन्त्र त यिनीहरूले मचाएको छ नि त। यदि लोकतन्त्र गणतन्त्रलाई सही ठाउँमा मार्गदर्शन गराएको भए आज नेपाली जनताले आफ्नै देशमा चाहिँ बेरोजगार हुनु पाउँथ्यो? आज नेपाली जनता अन्यायमा पर्थ्यो?
दुर्गा प्रसाईलाई रिहाई गरेन भने भनेर चाहिँ अब
दुर्गा प्रसाईलाई छोडेन भने देशमा चाहिँ अब चाहिँ आन्दोलन सुरु भयो। चुनाव हुन्छ कि हुँदैन यसको पनि केही टुङ्गै छैन। अब
होइन, तपाईँहरूले यो चाहिँ यो बेलामा चुनावको मुखमा होइन राज्य सबै चुनावमा लागिराख्दाखेरि यो किसिमको मागहरू किन यो बिचमा सार्नु भएको भन्ने कुरा हो कि मेन कुरा चाहिँ।
हाम्रो राजाले के भन्न खोज्नु भएको भने वास्तवमा अहिलेको अवस्थामा चाहिँ सबै दल पार्टीलाई चाहिँ मिलेर हैन यो चुनावमा उभिनुपर्छ। अहिले हतार हतारमा चाहिँ चुनाव गरे तापनि यसको उपलब्धि केही पनि हासिल हुँदैन। यत्रो चुनाव गर्दा त धेरै करोडौँ अरबौँ रुपियाँ खर्च हुन्छ नि त, हो कि होइन? त्यसले के निकास दिन्छ त, निष्कर्ष निकाल्छ त? यसको जबसम्म नेता दल पार्टी राष्ट्रवादीहरू चाहिँ एक ठाउँमा आउँदैन, सहकार्य गर्दैन भने यो चुनाव गर्नेको कुनै अर्थै हुँदैन भनेर त राजाले पनि त एउटा अभिव्यक्ति दिनुभएको छ देश र राष्ट्रिय जनताको लागि। जस्तै दुर्गा प्रसाईले पनि अब यो चुनाव 84मा हुने चुनाव 82मा गरेर के हासिल हुन्छ त? यदि चुनावै गर्ने थियो भने 84 सालमै चुनाव गरेको भए हुन्थ्यो। यो हतार हतारमा चाहिँ 82 सालमा चुनाव गराएर चाहिँ हेर्नुहोस्,
गणेशजी, हतार हतार होइन कि यो त अब तपाईँको चाहिँ एउटा प्रक्रिया माग हो नि त, लोकतान्त्रिक पद्धति हो। देशमा सरकार विहीन भएर सधैँ बस्ने अवस्था हुन्छ हुँदैन नि त।
तपाईँलाई म एउटा के याद दिलाउन चाहन्छु भने जेएनजीको आन्दोलन, जेएनजीको म्यान्डेट के थियो?
सरकार विहीन भइसकेपछि 6 महिनाभित्र चुनाव गर्नै पर्छ के।
जेएनजी किन आन्दोलन गर्नुपर्ने बाध्यता भयो त? जेएनजीको विद्यार्थीले 78 जनाले किन बलिदान दिनु पर्यो? आज त्यो बलिदानको दिएकोलाई चाहिँ के सरकारलाई चाहिँ अझै फेरि अब 82 सालमा चुनाव गर्नुको लागि दिएको हो त? सरकार गठन गरेको हो त? आज सुशीला कार्कीको सरकारले अलिकति जेएनजीको विद्यार्थीको माग, एजेन्डा, मुद्दालाई अलिकति ध्यानमा राखेर चाहिँ देशको परिवर्तन, देशमा परिवर्तन ल्याउनुको लागि, देशमा सुशासन व्यवस्था ल्याउनुको लागि, देशले निकास दिनको लागि त जेएनजीको मागलाई चाहिँ सम्बोधन गर्नु पर्थ्यो नि पहिला। दुर्गा प्रसाई त्यत्तिकै सडकमा आएको होइन। यो एउटा कुरा तपाईँलाई याद राखोस्, जेएनजीको माग सम्बोधन नभएको कारणले गर्दाखेरि जेएनजीले नै यो ल्याएको सरकार, जेएनजीकै आन्दोलनबाट बनेको यो सरकारमा आज पुराना दल पार्टीको चाप्लेसी गर्छ, पुरानै दल पार्टीलाई फेरि बिउजाउने, फेरि पुरानै संसद बिउजाउने, यही संविधानलाई नै टेकेर अगाडि बढ्ने जुन कार्य गरेको छ अहिलेको सरकारले, यसमा त यत्रो देशभरि नै आगजनी भएको छ, तोडफोड भएको छ, हत्या, हिंसा, लुटपाट, ब्याङ्क समेत लुटपाट भएको अवस्था छ, घटना भएको छ, हो कि नै? यत्रो हानि क्षति बेहोर्नु परेको छ अहिलेको अवस्थामा देशले। भनेपछि यो हतार हतारमा फेरि विदेशीहरूको इसारामा, विदेशीको दबाबमा चाहिँ चुनाव गराएर चाहिँ एमसिसी पास गराएर चाहिँ देशलाई के गर्नु लागेको, देशको अवस्था के हुन्छ, यो भविष्य, देशको भविष्य सोच्नको लागि त नेपाली जनताको एउटा जिम्मेवारी आएको छ नि त।
एमसिसी त पहिल्यै पास भएको हो।
अब नेपाली जनताले सचेत भएन भने, यो राज्य सरकारलाई खबरदारी गरेन भने भोलि देश त विदेशीको हातमा जाला, देशै नरहला भन्ने अवस्था हुन्छ।
यतिखेर तपाईँको चाहिँ गणेशजी, गणतन्त्रवादीहरूले यतिखेर के भन्न थालेको छ भन्दाखेरि दुर्गा प्रसाईलाई भन्दा पनि दुर्गा प्रसाईलाई रिहाई गर्ने, ज्ञानेन्द्र शाहलाई चाहिँ जेलमा हालेर चुनावसम्म थुन्नुपर्ने भन्ने माग चाहिँ गणतन्त्रवादीहरूले गरेका छ। के भन्नुहुन्छ तपाईँ यसमा?
तपाईँको कुरा सुन्दाखेरि पानीमा पादेको जस्तै कुरा गर्नु भइरहेछ। गणतन्त्रवादीहरूले चाहिँ राजालाई थुन्ने अनि दुर्गा प्रसाईलाई चाहिँ निकाल्ने, यो
एकदम किन सम्पन्न शान्तिपूर्ण तरिकाले चुनाव गराउनु पर्यो नि त।
के हो? यो शर्त हो कि सम्झौता हो कि यो आवश्यकता हो कि के हो यो?
होइन कि त उहाँ पनि एउटा चाहिँ भनौँ न राजाबाट बाहिर आइसके पछाडि कि उहाँ चाहिँ नागरिक भएर बस्नु पर्यो, होइन भने कि संविधान अन्तर्गत चुनावी प्रक्रियामा निर्वाचनमा गएर चुनावमा उम्मेदवार भएर उठेर आउनु पर्यो, होइन भने यो किसिमको रोइलो किन गरिराख्या भन्ने कुरा हो के।
म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यो गणतन्त्र र लोकतन्त्रवादीहरू राजासँग पनि आजको दिनसम्म किन डराउनु पर्ने? के खतरा छ लोकतन्त्र गणतन्त्रलाई राजाप्रति? राजाले के गर्नुभएको छ?
केही पनि छैन, तैपनि बेला बेलामा यो मास जम्मा गर्ने, विभिन्न किसिमको पात्रहरूलाई उफार्ने उठाउने काम गरिरहेछ के बेला बेलामा, यो गर्नु भएन भन्ने कुरा हो क्या।
बच्चाको जस्तो कुरा नगर्नुहोस् तपाईँ। हेर्नुहोस्, ती उफार्ने, थेचार्ने, पछार्ने भनेको जनता हो नि त। जनताभन्दा कुनै दल पार्टीहरू ठुलो छ? जनताभन्दा कोही पनि राजा पनि ठुलो छैन। जनताले चाह्यो भने राजा ल्याउँछ, जनताले चाहेन भने राजा ल्याउँदैन। लोकतन्त्र गणतन्त्र ल्याएको पनि यही जनता होइन, होइन?
होइन त्यो जनताले नचाहेसम्म राजा चुप लाएर बस्दिनु पर्यो कि गणेशजी।
जनताहरूले हो नि त, नागरिकहरूले हो नि त। अनि राजाले के हरकत गरेको छ त? के सिंहदरबार जलाएको छ?
अहिले अब उहाँ स्वागत गरेको छ भनेको छ, यत्रो चाहिँ तपाईँको हिँड्या छ, आन्दोलन गरेको छ यतिखेर।
सर्वोच्च अदालत जलाएको छ? ए काङ्ग्रेसको नेताहरूलाई के काङ्ग्रेसको नेताहरूलाई चाहिँ कुटपिट गरेको छ कि एमालेको नेताहरूलाई कुटपिट गरेको छ कि माओवादीको नेताहरूलाई कुटपिट गरेको छ? राजाले के गरेको छ? के हानि नोक्सानी गरेको छ? किन राजासँग डराउनु पर्ने? त्यस्तो आवश्यकता किन पर्यो? राजा भनेको सबैको साझा हो।
होइन यो निर्वाचन बटुल्ने काम गर्यो के, यो 50
राजा भनेको सबैको साझा भनेर थाहा हुँदा हुँदा यो गणतन्त्र लोकतन्त्रवादीहरू नेता दल पार्टीहरू किन राजासँग डराएको?
कहाँको राजा? एकादेशको राजा हो। राजा भन्ने नेपालको लागि दन्ते कथा भइसक्यो के, आउटडेटेड भइसक्यो, त्यो ओभरडेटेड भइसक्यो,
21औं शताब्दीमा राजाले नि यो देश चिनाइरहेछ, राजाले गर्दाखेरि यो देश चाहिँ चलिरहेछ। आज राजा कहाँको राजा कताको राजा भन्नुहुन्छ?
दन्ते कथा भइसक्यो। अहिले बच्चाहरूले सोध्यो भने एकादेशमा राजा थियो भन्ने हिसाबले सोध्छ नि त नि, होइन र भने?
दन्ते कथा हो। त्यो तपाईँले कुरा गर्नुभएको तपाईँको ठाउँमा ठिक होला, तर देश र जनता राष्ट्रको लागि चाहिँ यो कुरा ठिक छैन। अहिले पनि देशले चाहेको छ, देशले मागिरहेछ, राष्ट्रले मागिरहेछ र जनताले मागिरहेछ।
तपाईँले भने जस्तो जनताले
कुनै विदेशी राजाले आएर चाहिँ राजा चाहियो भनेको होइन, यो नेपालको धरती माटोले मागिरहेछ राजा चाहियो भनेर। अब यसलाई चाहिँ तपाईँ इन्कार गर्नुहुन्छ, अस्वीकार गर्नुहुन्छ?
अनि किन नआएको त उसो भए? किन नआएको? ल नेपाली जनताले, तपाईँले के भन्नुभयो?
यो दल पार्टी भनेको के हो? यहाँ सुन, राजा ठुलो कि दल पार्टी ठुलो?
तपाईँले नेपाली जनताले चाह्यो भने आउँछ भन्नुभयो।
तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु।
अहिलेको लागि त दल पार्टी ठुलो हो नि, बहुमतको के हो होइन, बहुदलको शासन होइन।
दल पार्टी ठुलो भएको भए, दल पार्टी ठुलो भएको भए आज जनताले यो दल पार्टीलाई किन पाखा लगाइदियो त? सरकार सत्ता पावर कुर्सीबाट किन लखट्यो त?
अर्को आउँछ नि त, अर्को पहिला
आज राजा चाहियो भनेर त्यही जनताहरू, नेता जनताहरू, नागरिकहरू किन सडकमा उत्रिरहेको छ त?
केही मान्छेले भनी
केही मान्छे नभन्नुहोस्, देशमा 3 करोड नेपाली जनताले चाहिँ राजाका चाहिँ आकाङ्क्षा गरेको छ, इच्छा गरेको छ। अब राजा बिनाको यो देश चल्न सक्दैन, यो राजा बिनाको देशले निकास पाउनु सक्दैन।
त्यो गरेको छ भने त उहिले आउँथ्यो नि गणेशजी, पहिल्यै आउँथ्यो त।
गार्जियन चाहियो, अभिभावक चाहियो भनेर त आम नेपाली नागरिकले त आवाज उठाइरहेको छ। यसमा किन तपाईँहरू विरोध गर्नुहुन्छ?
3 करोडले चाहिएको छ, 3 करोडले चाहिएको छ भने त उहिले आउँथ्यो के
केही झुन्डका दल पार्टीहरू नेताहरूले लोकतन्त्र गणतन्त्रको नाममा लुटतन्त्र यिनीहरूले मचाएको छ नि त। यदि लोकतन्त्र गणतन्त्रलाई सही ठाउँमा मार्गदर्शन गराएको भए आज नेपाली जनताले आफ्नै देशमा चाहिँ बेरोजगार हुनु पाउँथ्यो, आज नेपाली जनता अन्यायमा पर्थ्यो। यसको त जुन जति हानि नोक्सानी पुऱ्याएको छ यो दल पार्टी नेताहरूले, यसको त भरपाई त नेता दल पार्टीले भोग्नु पर्ने हो नि त। अनि नेता दल पार्टीलाई सजाय नदिकन अनि राजा बिचरा चुप लगाएर बसेका राजालाई चाहिँ आरोपमाथि आरोप लगाएर चाहिँ अनि यो देशले निकास पाउँछ।
होइन? दल नेता भनेको त 5-5 वर्षमा फेर्न पायो नि त, आम चुनावमा फेर्न पाएन।
हाम्रो दल पार्टी यो सरकार 5-5 वर्ष टिक्न सक्ने हैसियत छ, औकात छ।
त्यही त भन्दैछु त नि, बेलैमा फेरेपछि सुधार्ने भने त जनताले सुधार्ने हो नि, जनताले भोट दिएर पठाउँछ।
जब नाच्नु नजाने आँगन टेढो, यहाँ सुन्नु, नाच्नु नजाने आँगन टेढो भइरहेछ यो दल पार्टीको। यस्ता व्यक्तिहरूलाई, यस्ता क्यारेक्टरहरूलाई, यस्ता नौटङ्की गर्ने दल पार्टीको अब नेपालमा आवश्यकता छैन। किनभने दिगो सरकार चाहियो। आज नेपालको राजनीति कति खस्किँदै गइरहेछ। आज देश विदेशमा नेपालको राजनीतिकलाई चाहिँ वास्तै गरेको छैन, के भेल्युै दिँदैन।
यतिखेर राजा र राज संस्था तपाईँको हिन्दू अधिराज्यको माग गर्ने पार्टी भनेको राप्रपा भन्दा बाहेक अरू कुन छ भन्नु न?
नेपाली जनता छ, देशले मागिरहेछ, राष्ट्रले मागिरहेछ, नेपाली जनताले मागिरहेछ। आज त्यही हिन्दू राज्यको कारणले गर्दाखेरि हाम्रो देशको नाम इज्जत भइरहेछ, त्यही राजाको कारणले हाम्रो देशको नाम इज्जत भइरहेछ। आज कुनै काङ्ग्रेस एमाले माओवादीको नामले चाहिँ देशको नाम इज्जत भएको छ, रोशन भएको छ?
यतिखेर देशले जनताले त बालेन सरकार भनेको छ। यतिखेर हेर्नुहोस्,
आज नि यो काङ्ग्रेस एमाले माओवादीले आज देशलाई चाहिँ बदनाम गर्यो नि त, देशको नाम, नेपाल देशको नाम मिट्टीमा मिलायो नि त। त्यो पनि यो दल पार्टी नेतालाई लाज शरम छैन। अहिले पनि सत्ता पावर कुर्सीमा जानुको लागि हुडबाजी चलिरहेछ। आज पनि आजको दिनमा हेर्नु चुनाव आइरहेछ, चुनावको बेलामा फेरि त्यही झुटो आश्वासन दिनुको लागि चाहिँ जनताको घर दैलो चारिरहेछ। लाज शरम छैन। देश यत्रो आगोमा झुसिसकेछ, देशको अर्थतन्त्र तबाह गरिसक्यो, देशको उद्योग कारखाना सबै जलाएर खत्तम भयो, बेचेर खाइसक्यो, खोला नाला वन जङ्गलहरू सबै आज नेपालीको पहिचान मिटेर गइरहेछ, धर्मको, देशको, नागरिकको, राष्ट्रको सबै ध्वस्त भएर गइरहेछ।
राजालाई बोक्ने पार्टीहरू यहाँ सुन्नुहोस्, राजालाई
अब कतिसम्म लुट्ने यो दल पार्टी नेताले भन्नुहोस्, कहाँसम्म लुट्ने? के नेपाली जनतालाई अलिकति चेनले बाँच्ने तरिकाले यो दल पार्टीले नछोड्ने? राजालाई त छोडेन छोड्ने, अब जनतालाई पनि मार्ने, अब नेपाली जनता सहर बस्ने? तपाईँ आफै भन्नुहोस्, जनता अब आजको दिनमा पनि चुप लगाएर बस्नुपर्ने अवस्था छ, ठाउँ छ? ल भन्नुहोस्, ठाउँ छ भने भन्नुहोस्।
त्यही भएर लोकतान्त्रिक मार्गमा गइरहेछ त, जनमतको कुरा छ, मतदानको कुरा छ।
राजा पनि लोकतान्त्रिक मार्गमै जान्छ, लोकतान्त्रिक मार्गमा जान्छ, गणतन्त्र मार्गमा जान्छ। राजालाई या राजाको एउटा स्थान दिए पनि के बिग्रिन्छ? काङ्ग्रेसको के गोजीबाट जाने हो एमालेको गोजीबाट जाने हो कि माओवादीको गोजीबाट जाने हो?
अहिले पनि सरसम्मानपूर्वक अहिले ठाउँमा राखिदिएको छ त उहाँलाई, निर्मल निवास राखिदिएको छ, नागार्जुनमा राखिदिएको छ।
ओ निर्मल निवासमा राखेका छ भने यो दल पार्टीहरू किन तर्सिरहेको त, किन आत्तिरहेको छ? खालि राजालाई मात्रै आरोप किन लगाउने त? जनताले चाहेको छ भने ल welcome छ, आऊ हामी पनि सपोर्ट गर्छौँ भनेर दल पार्टी नेताले भन्नु सक्ने हैसियत हुनु पर्यो। अनि पो देश बन्छ, अनि पनि नेपालमा सुख शान्ति हुन्छ, सुशासनको व्यवस्था हुन्छ।
राजालाई नारायणहिटी लगाएर चाहिँ राख्ने तागत छ तपाईँहरूसँग?
जनतासँग छ, हामीसँग छ, हामी राष्ट्रवादीसँग छ। एक दिन न एक दिन हामी राखेरै छोड्छौँ, जनताले राखेरै छोड्छ।
तपाईँको राजाको चाहिँ श्रीपेज र
तपाईँको होइन हाम्रो भन्नुहोस्, हामी नेपालीको 3 करोड नेपालीको राजा हो।
सुन्नु न, अहिलेको लागि म तपाईँ भन्दैछु, तपाईँहरूले माग गरिराख्नु भएको छ नि त यतिखेर।
तपाईँको मनले पनि मागिरहेछ राजा चाहियो, राजा चाहिन्छ, आवश्यकता भइसक्यो भनेर तपाईँले पनि मनबाट हृदयबाट भन्नु भइरहेछ, तर मुखले बोल्नु सकेको छैन।
ल
त्यस्तै दल पार्टीले यसरी नै अहिले चुप लागेर बसिरहेछ, मुखले बोल्नु सकेको छैन। बुझ्नुभयो?
तपाईँको भनौँ न अहिले चाहिँ त्यसरी बुझ्नु नि तपाईँले, राजगद्दी र श्रीपेच यतिखेर सङ्ग्रहालयमा राखेको छ। त्यो श्रीपेच र राजगद्दी चलायो भने त सेनाले गोली हान्दैन राजालाई।
कसरी गोली हान्छ, कुन आधारले गोली हान्छ?
त्यो त सङ्ग्रहालय हो नि त, सङ्ग्रहालयमा राखिसकेको छ।
के राष्ट्रघाती गरेको छ? होइन, राष्ट्र सङ्ग्रहमा राखे तापनि राजाले त्यो सिरिपेच र त्यो मटुक चलाउने बित्तिकै लगाउने बित्तिकै सेनाले गोली हान्छ भनेर यो वाहियात कुरा नगर्नुहोस्।
के राजालाई पनि मूर्ति बनाएर सङ्ग्रहालयमा राख्नुपर्ने हो त?
बच्चालाई त्यो भनेर बच्चा मटङ्ग्रा खेल्यो, गुलेली खेल्यो, मटङ्ग्राको सत्यनाश भने यस्तो कुरा नगर्नुहोस्। म के भन्न चाहन्छु भने यो देश बनाउनुको लागि चाहिँ पहिला त राजाको योगदान धेरै छ नि त। यो योगदान त राजाको पालादेखि चलिआएको हो नि त, योगदान दिइरहेको नि।
अनि बाबुबाजेले गर्यो भन्दैमा छोरा नातिलाई पालिदिनु पर्ने, महँगो राजा पाल्नु पर्ने नेपालीले?
आज लोकतन्त्र गणतन्त्र तपाईँको हजारौँवटा छोटे राजालाई पाल्दाखेरि आज के हालत भयो त देशको?
ए फेरि पनि ज्ञानेन्द्रलाई पालिदिनु पर्ने, तारा शाहलाई पालिदिनु पर्ने?
ज्ञानेन्द्रलाई पाल्नु पर्दैन। यहाँ सुन्नुहोस्, ज्ञानेन्द्र राजालाई पाल्नु पर्दैन हामीले, खालि राजाको ठाउँमा एउटा स्थान दिउँ। यो प्रजातन्त्रमा, यो लोकतन्त्र गणतन्त्रमा एउटा स्थान दिउँ बस।
अहिले पनि दिइरहेको छ।
राजालाई स्थान दिएपछि देशको मान सम्मान इज्जत र निकास कसरी पाउँछ हेर्नुहोस्। म नेता दललाई यही भन्न चाहन्छु, राजा सबै दल पार्टीको राजा हो, कुनै जनताको मात्रै होइन।
ए राजा नेपालले एउटा ठाउँ स्थान
यो काङ्ग्रेसको पनि राजा हो, एमालेको पनि राजा हो, माओवादीको पनि राजा हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि राजा हो, हिन्दू राज्यको पनि राजा हो, यो राष्ट्र देशको नेपाली जनता आमको सबैको राजा हो, विदेशीहरूको पनि राजा हो। विदेशीले पनि हाम्रो राजालाई कति विष्णुको अवतार भनेर ढोक गर्छ, सम्मान गर्छ, इज्जत दिन्छ। आज हाम्रो नेता दल पार्टीले कसले इज्जत दिन्छ, कसले मान दिन्छ, कसले सम्मान दिन्छ?
साँच्चीकै आत्माबाट भन्दा नि, आत्माबाट भन्दाखेरि तपाईँहरूको पार्टीको नेताले पनि राजा चाहनु भएको छैन, यो कुरा स्वीकार्नुहुन्छ तपाईँ?
हो, गलत।
किन गलत हो?
हाम्रो राजेन्द्र लिङ्गदेनले हृदयबाट राजा चाहेको छ, किनभने राजा बिनाको देश यो भनौँ न देश दुर्घटनामा गइसकेको छ। भोलि देश रहला नरहला भन्ने चिन्तित छ, चिन्ता गर्नुभएको छ।
उहाँले त हिन्दू राज्य चाहनु भएको छ, राजा चाहनु भएको छैन।
देश बचाउनु छ भने अभिभावकलाई अगाडि ल्याउनै पर्छ हामीले, नभए देश बन्दैन। आज यत्तिका वर्ष बित्दाखेरि 46 सालदेखि त राजालाई पाखा लगाएर त सत्ता पावर कुर्सीबाट त हटाएको नि, राजा मात्रै एउटा स्थापना थियो नि त। कामकाज त यो दल काङ्ग्रेस एमाले माओवादीले गरेको होइन। के उपलब्धि हासिल भयो, के न्याय पायो नेपाली जनताले? अहिले पनि यही दल पार्टीको कार्यकालमा कति भ्रष्टाचार अन्य अत्याचार भयो, कसैलाई कारवाही गर्नु सकेको छ? आज यत्रो सिंहदरबार इतिहास रचेका सिंहदरबारहरू सर्वोच्च अदालतहरूमा त्यही भ्रष्टाचारहरूको यो काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीका फाइलहरू थिएन, भ्रष्टाचारहरूको अपराध गरेको फाइलहरू सबै जलाएर नष्ट गरेन। आज जेलबाट हेर्नुहोस् त 15,000 कैदीहरू भाग्नु सफल भयो। कुनै पनि कार्यकालमा राजाको कार्यकालमा एउटा कैदी पनि भाग्न सक्ने आँट हिम्मत राख्थ्यो? आज हेर्नुहोस् त प्रत्येकलाई आज डर छ, त्रास छ। यो चुनावमा पनि त्यही हत्याराहरू ज्यानमाराहरूले यो चुनावलाई भड्काउँछ कि या गोली हानेर नागरिकको हत्या गर्छ कि भनेर यो सरकारलाई, यो अहिलेको प्रशासनलाई डर छ। यस्तो अवस्थाको डरमर्दो चुनावमा नेपाली जनता कसरी भोट राख्न जान्छ भन्नुहोस् त? जेनजीले कसरी यो आफ्नो बलिदान दिएर ल्याएको जेनजी सरकारमा आज जेनजीलाई पाखा राख्यो, यस्तो पनि अन्याय अत्याचार गर्नुहुन्छ? तपाईँ आफै भन्नुहोस् न, जसले यो जेनजी सरकार बनायो, जसले सुशीला कार्कीलाई राख्यो, त्यही जेनजीको आन्दोलन नै अहिले हेर्नुहोस् त ध्वस्त बनाइदियो। जेनजीको मुद्दालाई हेर्नुहोस् त पाखा राखेर आज यो पुराना दल पार्टीको चाहिँ तारिफदारी गरिरहेछ।
त्यही त, अब नयाँ सरकार बन्नु पर्यो, त्यो सरकारलाई कटिबद्ध हिसाबले यो मागहरू राख्न सक्नु पर्यो के, त्यसको लागि प्रेसर गर्न सकिन्छ।
त्यही कारण त राजाले हिजो नि आफ्नो अभिव्यक्ति दिनुभएको थियो नि राजाले, सबै दल पार्टीहरू मिलेर चुनावको माहौल बनाउन।
त्यसको लागि त चुनाव हो,
आज यो हतार हतारमा चुनाव गरेर त यसको निष्कर्ष केही आउँदैन भन्छ।
सबै पार्टी दलहरू त रेडी छ त।
राजाले एउटा सुझाव दिनुभयो त, त्यो सुझावलाई त काङ्ग्रेसले पनि मान्नु पर्यो, एमाले पनि मान्नु पर्यो, दुर्गा प्रसादले पनि मान्नु पर्यो, माओवादीले पनि मान्नु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी अरू मधेस दलका नेताहरूले पनि मान्नु, सबै नेपालीले मान्नु पर्यो नि त। राजाले त देश बिगार्नको लागि त सन्देश दिएको होइन नि त। राजाले अहिले पनि त काङ्ग्रेस एमाले माओवादी नेपाली जनताहरूसँग दलहरू पार्टीसँग त्यति नै माया गर्दो रहेछ भन्ने त राजाको अभिव्यक्तिले थाहा भयो नि त। तर यिनीहरू नेताहरू किन सुध्रेन र किन दल पार्टीहरू फेरि राजाको मात्रै खेदो गर्छ?
होइन, गणतन्त्रवादीलाई राजाको त्यो चाहिँ भनौँ न माया चाहिएको छैन यतिखेर। गणतन्त्रवादीहरू आफै सक्षम छन् के,
तपाईँको कुरा सुनेर मलाई एकदम माया लाग्न थाल्यो क्या।
कसरी?
गणतन्त्रवादीहरूले चाहिँ राजा चाहेका छन्, कसैको माया चाहिएन। के राजाको माया बिना देश आज कुन अवस्थामा गुजिरहेछ? आज नेपाली जनतालाई न्याय दिनु सक्नु भएको छ?
अनि राजा बेगर देश त चलाएछ नि छैन र भन्या।
ठिक छ। आज नेपाली जनतालाई यो दल पार्टीहरूले न्याय दिनु सकेको छ? नेपाली जनताको अधिकार पुरा गर्नु सकेको छ? नेपाली जनतालाई रोजगार दिनु सकेको छ?
अब नयाँ सरकार आउँदैछ, सबै पार्टीको आफ्नो एजेन्डा घोषणा गरिसकेको छ यतिखेर।
त्यो एजेन्डाबाट तपाईँको नयाँ बन्ने सरकारले न्याय दिन्छ क्या? आशावादी हुनु परेन गणेशजी?
यो घोषणापत्रमा योजना ल्याएको भने नै कागजमा मात्रै सीमित छ।
राप्रपाको पनि त्यही त हो नि हालत, होइन र भने एउटै हो नि।
काङ्ग्रेस, एमाले, माओवादीले घोषणापत्रमा त एउटा रौँ त उखाल्नु सकेन भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले के घन्टा उखाल्छ? घोषणापत्रमा मात्रै सीमित छ। यदि घोषणापत्रमा लेखेको कुराहरू कार्यान्वयन गरेको भए नि आज देशमा नि यो पार्टी दललाई नि भगवान मान्थ्यो होला। आज पार्टी दललाई थुथु गर्दैन। आज प्रत्येक नागरिकको घरमा जानुहोस्, दल पार्टीको चाहिँ चुनावमा चिन्हमा चाहिँ प्रचार प्रसार गर्नु नआउनुहोस्, नभए यही चिपट दाउलाले तपाईँको टाउको फोडिदिन्छु भनेर चाहिँ जुन उम्मेदवारहरूलाई नेताहरूलाई लखडिरहेछ। किनभने वाक्क दिक्क प्याक्क भइसक्यो, खालि घोषणापत्रमा मात्रै सीमित छ, कागजमा मात्रै सीमित छ, कार्यान्वयन गर्दैन। कति ललिपप देखाएको हो नेपाली जनतालाई।
तपाईँहरूको पार्टी पनि त्यही बाटोमा त छ नि।
आज हेर्नुहोस् त हाम्रो राप्रपा पार्टी, आज राप्रपा पार्टीको घोषणापत्रको एजेन्डाबाट चाहिँ यो काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी चलिरहेछ। आज नयाँ के छ यिनीहरूको दल पार्टीमा, नयाँ पार्टीहरूमा दलहरूमा के छ, नयाँ कुराहरू के छ?
तपाईँहरूलाई दुर्गा प्रसाईले आन्दोलन गर्छ, चुनाव भड्काउँछ भन्ने भएको छ तपाईँहरूलाई।
त्यही राजाको एजेन्डा, राजाको हजुर
दुर्गा प्रसाईले आन्दोलन गर्छ, यो चुनाव भड्काउँछ भन्ने चाहिँ तपाईँहरूलाई ढुक्क छ होइन?
तपाईँलाई दुर्गा प्रसाईले आन्दोलन गर्छ, आन्दोलन दुर्गा प्रसाईले आन्दोलन गर्छ भनेर कति चिन्ता लागिरहेछ।
चुनाव हार्छ भन्ने चिन्ता छ तपाईँहरूलाई।
हिजोको अस्तिको कार्यकालमा यो गठबन्धनको सरकार हुँदाखेरि काङ्ग्रेसले एमालेको सरकार हुँदा विरोध गरेको, आन्दोलन गरेको, माओवादीले आन्दोलन तोडफोड गरेको, आगजनी गरेको, यो चाहिँ तपाईँलाई आन्दोलन याद आएन। खालि अब दुर्गा प्रसाईले चाहिँ अब देश र राष्ट्रको हितको लागि चाहिँ आन्दोलन गर्नुपर्छ, देशमा हानि नोक्सानी हुनुबाट बचाउनुपर्छ, देशमा सुशासन व्यवस्था कायम गर्नुपर्छ, अब चाहिँ क्षति पुर्याउनु दिनु हुँदैन यो दल पार्टीको नेतृत्वमा भनेर चाहिँ खबरदार गर्दाखेरि अनि तपाईँलाई चाहिँ दुर्गा प्रसाईले चाहिँ विरोध गर्नुहुन्छ।
तपाईँहरूको यहाँ सुन्नु न, तपाईँहरूको युवा नेता तपाईँको चाहिँ यतिखेर चुनावको अभियानमा जाँदाखेरि उमेर दल लड्नलाई घन्टी के अरे भोट माग्नलाई घन्टीको टेकिराख्नु भएको छ कि रवि लामिछाने बालेन्द्र शाह मेरो साथी हो भन्दै ज्ञानेन्द्र शाहीले यतिखेर भोट मागिराख्नु भएको छ होइन र?
लाज शरम छैन तपाईँलाई?
हो, यो तपाईँहरूलाई हुनुपर्ने हो।
हुम्लामा त्यो विनिता कटाइकले के भनेको थियो? आज विनिता कटाइको के हालत छ हुम्लामा हेर्नुहोस् त। धोबीका कुत्ता घरकन्ना घाट गर्छ। आज कुनै पनि जनताहरू विनिता कटाइको भाषण सुन्नु आयो? आज हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी देश म बन्यो भनेर चाहिँ प्रचार प्रसार गर्थ्यो, तर हुम्लामा गएर भाषण गर्दा एउटा कुकुर पनि आएन।
त्यहाँको
खालि आफ्नो कार्यकर्ता झोले चम्चेको अगाडि भाषण गर्दै त्यहाँको हुम्लाको जनतालाई गाली गरिराख्यो। यसरी भोट माग्ने हो? आज चुनाव चिन्हले घन्टी, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी दिएको, छाप दिएको नि, घन्टी त चुनाव आयोगले त दिएको होइन, ल घन्टी बजाउँदै हिँड भनेर दिएको होइन नि। आज
प्रतीकात्मक रूपमा बजाएको हो नि, त्यसरी बुझ्नु पर्यो।
किन बजायो, किन बजायो?
जनतालाई जनचेतना जगाउनको लागि घन्टी आयो है अब सरकारमा भन्नको लागि होइन।
आचार संहिताको उल्लङ्घन गरे कि गरेन राष्ट्रिय स्वतन्त्र पार्टी? राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो घन्टी चुनाव चिन्ह चाहिँ पेपरमा मात्रै दिएको थियो, पेपरमा लिएर चाहिँ चुनावको लागि भोट माग्नु भनेर दिएको थियो। यहाँ के गर्यो भने घन्टीहरूले त्यो चुनावमा दिएको पेपर घन्टीको छाप चाहिँ मन्दिरको घन्टी लिएर चाहिँ टोल टोल गाउँ गाउँमा घन्टी बजाउँदै गयो। यदि काङ्ग्रेसले रुख लिएर चाहिँ चुनावको बेलामा चाहिँ रुखै बोकेर भोट माग्दै गयो भने के हालत हुन्छ? एमाले सूर्यलाई बोकेर चाहिँ घर घरमा भोट माग्नु गयो भने के हुन्छ? माओवादीले तारै लिएर गएर चाहिँ भोट माग्नुको लागि घर दैलो चार्यो भने के हुन्छ?
सक्यो भने हुन्छ।
यो बुझ्नुपर्ने कुरा होइन। यो त एउटा त चुनाव चिन्हको छाप लिएर जानुपर्ने कि घन्टी लिएर जाने? त्यो पनि मन्दिरको घन्टी लिएर जाँदाखेरि आज धर्मको नाममा कति अन्याय अत्याचार भएको छ हेर्नुहोस् त। आज हिन्दू राज्य देशमा हिन्दू धर्मको कति अपमान भएको छ। आज विदेशीहरूले पनि थुतु भनिरहेछ।
तपाईँहरू कहाँ बोल्नु भएको छ भने के? तपाईँहरू कहाँ बोल्नु भएको छ भने के यो विषयमा?
किन मैले हरेक मिडिया, तपाईँको मिडियामा हरेकमा बोलिरहेको छु। अब निर्वाचन आयोगले चाहिँ यो घन्टीलाई चाहिँ यो चुनाव चिन्हबाट वञ्चित गराउनु पर्यो। उहाँलाई चाहिँ छाप दिएको हो, घन्टी लिएर चाहिँ चुनाव अरूको घर दैलोमा जानुको लागि घन्टी दिएको होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नु पर्यो, अरू नेता दलले पनि बुझ्नु पर्थ्यो। आजसम्म किन नबुझेको? तपाईँलाई म सोध्न चाहन्छु, आजसम्म किन बुझेन? ल तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ मिडिया कर्मी हुनुहुन्छ।
होइन, बजाउन थालेको भर्खर भर्खरै हो नि त, प्रचारमा हिँडेको कति भयो?
चुनाव आयोगले घन्टी बजाऊ भनेर चुनाव चिन्ह दिएको हो, एउटा फोटो दिएको हो नि त। फोटोमा लिएर जाउँ त बजाउँछ न, जे पनि घन्टी लिएर गएर बजाउने, मन्दिरको घन्टी लिएर चुनाव आयोगले त्यो स्वीकृति दिएको थियो।
प्रतीकात्मक रूपमा गर्न पायो नि त भने के?
कसरी पछि घर घरमा त्यो काङ्ग्रेसले रुखैले बोकेर हिँड्दै गऱ्यो भने अनि त्यो महल कस्तो हुन्छ? सूर्य अब एमाले सूर्य लिएर घर घरमा चुनाव माग्नु भोट माग्नु गयो भने के हुन्छ? अनि माओवादीको हँसिया हतौडा लिएर गयो भने झन् के हुन्छ?
होइन, प्रचारको एउटा माध्यम हो नि त,
जहाँ पाए त्यही घन्टी लिएर बजाउने हो। घन्टीको पनि एउटा सीमा हुन्छ नि, दिनमा हो कि रातिमा हो कि बिहान हो कि दिउँसो हो, त्यो त एउटा घन्टी बजाउने त मन्दिरको घन्टीको त एउटा समय सीमा हुन्छ नि।
प्रचारको माध्यम हो क्या।
हेर्नुहोस् त, गल्ली कचरा ठाउँमा गएर घन्टी बजाएको छ, हग्नेले पनि पात्नेले पनि घन्टी बजाएको छ, कुखुरा खोरमा पनि घन्टी बजाएको छ, बाख्राको घर खोरमा पनि घन्टी बजाएको छ। यस्तो यस्तो गल्ली कचरा कचरा ठाउँमा पनि जुन बेलामा कुबेला घन्टी बजाएर हिँडिरहेको छ। अरे बाबा, रात दिन घन्टी बजाएर घन्टीको इज्जत हुन्छ? घन्टीको एउटा मान सम्मान राख्नु परेन?
गणेशजी सुन्नुहोस्,
राष्ट्रिय स्वतन्त्र पार्टीले दुरुपयोग गर्नु पाइन्छ?
धनगढीमा हिजो तपाईँको चाहिँ बालेन्द्र शाह र रवि लामिछाने दुईजना भएको ठाउँमा भव्य समारोह सम्पन्न भयो, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
के भन्ने? त्यो मिडियाबाजी गर्नु बाहेक त अरू के जानेको छ र बालेन र रवि लामिछानेले? आज बालेनलाई के भन्ने? बालेनले तपाईँलाई म भनौँ, म भोट माग्नु आएको होइन अरे, म भोट माग्नु आएको होइन, म काम माग्नु आएको, काम दियो अरे।
भन्नुहोस् न। काम माग्न आएको राम्रै कुरा गरिरहनु।
अरे बाबा, 5 वर्षलाई तँलाई काम दिएको थियो, खोइ बालेनले चाहिँ 3 वर्षमा भागेर गयो नि त झापा 5 नम्बर क्षेत्रमा। यहाँको काम लथालुथुङ गरेर गएको हो किन? यहाँको काम किन पुरा गरे? ए बालेन, ए दरियल, ए मङ्की, तँलाई यहाँ काठमाडौँमा काम दिएको थियो, काम छोडेर किन भागेको? अहिले चाहिँ उहाँ तराईमा गएर जनताहरूलाई बेकुफ बनाएर म भोट माग्नु हो किन, काम मलाई दियो, काम लिस्ट लिएर आउने। यहाँ पहिला काठमाडौँको मेयरको पदमा बस्दाखेरि कामको लिस्टको चाहिँ पुरा गर।
देशले यतिखेर सरकार मागिरहेछ नि त, प्रधानमन्त्री मागिरहेछ, त्यसको लागि दौडधुप गरिराख्नु भएको छ।
यस्तो बोको जस्तालाई चाहिँ देशले सरकार मागिरहेछ भनेर भन्नुहुन्छ?
होइन, उहाँको अलिकति यतिखेर तपाईँको चाहिँ चर्चित विषय भनेको नागरिकतामा शाहलाई, पातलो शाहलाई मोटो शाह बनायो भन्ने कुरा आइरहेछ यतिखेर, के भन्नुहुन्छ तपाईँ?
यिनीहरू अवसरवादी, त्यही कारण त अवसरवादीहरू यिनीहरू हो नि। नेपालीको खोल ओढेर विदेशीको हातमा चाहिँ यो देश सुम्पिनुको लागि यो षड्यन्त्र भइरहेछ। म गणेश बज्राचार्यले बारम्बार भनिरहेको छु, यिनीहरूको विश्वास गर्ने लायकको छैन, रवि पनि छैन, बालेन शाह पनि छैन,
गणेशजी, यतिखेर पूर्वबाट उदाएका नेताहरू राजेन्द्र लिङ्गदेन कि हर्क साम्पाङ
दुवै हो। राजेन्द्र लिङ्गदेन पनि हर्क साम्पाङको म सम्मान गर्न चाहन्छु।
भनेपछि धरान सुनसरीबाट हर्क साम्पाङ जित्नुपर्छ भन्नुहुन्छ तपाईँ?
100% जित्नुपर्छ, हर्क साम्पाङ पनि जित्नुपर्छ, झापा 3 नम्बरबाट राजेन्द्र लिङ्गदेन जित्नुपर्छ, देशभरिबाट राजेन्द्र लिङ्गदेनको हलो पार्टीले जित्नुपर्छ,
झापा 5बाट 3बाट देशभरिबाट के तपाईँ आशावादी हुनुहुन्छ उसो भए?
देशभरिबाट। एकदम जनताप्रति म आशावादी छु। जनता नै भगवान हो, जनताले यो अवस्था परिवर्तन गर्छ हलोलाई भोट दिएर।
तपाईँहरूको यतिखेर बाघ मानिरहेको, एउटा आन्दोलनको बागडोर मानिरहेको दुर्गा प्रसाईलाई यतिखेर थुनिरहेको अवस्था छ कि यतिखेर रिहाई गर्नको लागि तपाईँहरू जानु पर्दैन?
हामीले त हाम्रो सभापति राजेन्द्र लिङ्गदेनले त एउटा चाहिँ भनौँ न, एउटा चाहिँ तपाईँको एउटा आह्वान गर्नुभएको छ, सरकारलाई दबाब दिनुभएको छ। अब पनि चाँडै के अरे दुर्गा प्रसाईलाई चाहिँ जेलबाट रिहा गरेन, थुना मुक्त गरेन भने हामी पनि सडकमा आउनु नपरोस् भनेर चेतावनी दिइरहेछ, होइन? किनभने दुर्गा प्रसाईलाई चाहिँ रिहाईको लागि त समर्थन त गरिरहेछ नि त राजेन्द्र लिङ्गदेनज्यूले।
तपाईँहरूको मेजर नेताहरू सडकमा आउनुहुन्न के? राजेन्द्र लिङ्गदेन पनि आउनुहुन्न, रविन्द्र मिश्र पनि आउनुहुन्न, कमल थापा पनि अगाडि फ्रन्ट लाइनमा चाहिँ आउनुहुन्न के?
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, होता है क्या क्या होता है, हेर्दै जानुहोस् न।
दुर्गा प्रसाई जतिको तपाईँहरूको चाहिँ हिम्मतवाला छैन हो क्या?
राजेन्द्र लिङ्गदेनज्यू सडकमा आउनुहुन्छ कि हुँदैन, रविन्द्र मिश्र आउनुहुन्छ कि हुँदैन, ज्ञानेन्द्र शाही सडकमा आउनुहुन्छ कि हुँदैन, जनताहरू सडकमा आउनुहुन्छ कि हुँदैन, हेर्दै जानुहोस् न, क्या क्या होता है क्या क्या नहीं होता है, हेर्दै जानुहोस्।
होइन, तिनकुने घटनाको जिम्मेवारी राप्रपाले लिने कि नलिने भन्ने कुरा हो क्या?
तिनकुनेको घटनाको जिम्मेवारी सरकारले लिनु पर्यो, यो गठबन्धनको सरकारले लिनु पर्थ्यो। आजसम्म पनि गठबन्धनको सरकारले किन लिएन? किन घटनाको चाहिँ जिम्मेवारीबाट भाग्दै हिँड्नुहुन्छ?
ए दुर्गा प्रसाई लगायत तपाईँको सबैजना तपाईँहरू उक्साउने, त्यहाँनिर चाहिँ अब आयोजना गर्ने अनि अरूलाई दोष थुपार्न हुन्छ?
हामी राप्रपाले कसैलाई पनि दोष ठहराएको छैन, आरोप लगाएको छैन। हामी देश राष्ट्र बनाउनको लागि हामी चाहिँ सभा कार्यक्रम गर्दैछु। तर यिनीहरू दल पार्टीहरू लोकतन्त्र गणतन्त्रका नाममा चाहिँ लुटतन्त्र गरेर देशलाई तबाह, देशलाई चाहिँ आगोमा झुस्सिने यिनीहरू दल पार्टीहरू नि त। यिनीहरूको कार्यकालमा किन देशमा चाहिँ अशान्ति भयो त? किन आगजानी भयो, तोडफोड भयो, लुटपाट भयो, हत्या हिंसा भयो त? यसको चाहिँ समीक्षा गर्नु पर्दैन? यसको जनताले विचार गर्नु पर्दैन? यस्तोको हातमा देश सुम्पेर हुन्छ? आज देश दुर्घटनामा गइसक्यो, देश कङ्गाल भइसक्यो, प्रत्येक नागरिकको टाउकोमा 1-1 लाख रुपियाँको ऋण लागिरहेछ। यो ऋण कहिले चुक्ता गर्ने? यो दल पार्टीले नेताहरूले गर्नु सक्छ? त्यस कारण त राजालाई ल्याउँ न, हिन्दू राज्य कायम गर न।
तपाईँले म एउटा स्मरण गराउँछु, जस्तो अब झापामा त्यहाँ एउटा डिबेट हुने बेलामा त्यहाँ एउटा क्वेसन गरेको थियो एउटा चाहिँ सर्वसाधारणले, शेरबहादुर देउवाको घरमा जलेको नोटको चाहिँ विषयमा कुरा उठाउँदाखेरि केपी शर्मा ओलीले कडा रूपमा चाहिँ उहाँलाई के भन्नुभयो भने यो त एआईबाट बनाएको भने ढुक्कसँग भन्नुभयो कि के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर,
एआई नै लाग्छ?
मैले पहिल्यैदेखि भनिरहेको थिएँ, यिनीहरू दल पार्टीहरू चचेरा मौसाको छोराहरू हो क्या। यिनीहरूले एउटाले गल्ती गर्यो भने अर्कोले चाहिँ समर्थन गर्ने क्या। आज हेर्नुहोस्, केपी शर्मा ओलीले एआईबाट बनाएको शेरबहादुरको देउवामा त्यो नोट जलेको पैसाहरू त हुनै सक्दैन, यो फ्रड हो, शेरबहादुर देउवालाई बदनाम गर्नको लागि चाहिँ यो चलखेल भएको, षड्यन्त्र भएको भनेर चाहिँ एआईले बनाएको भनेर भन्दैछ नि। तर एआईले बनाएको हो भने शेरबहादुर देउवालाई पिटेको पनि त एआईले होला, त्यो हेलिकप्टर केपी शर्मा ओली भागेको पनि एआईले होला, अहिले चुनाव हुनु लागेको पनि त्यो एआईले बनाएको होला। भनेपछि जनतालाई कति दिनसम्म भ्रममा पारिरहेको छ यो दल पार्टीले। त्यसबाट मुक्त हुनको लागि राप्रपा पार्टीले त आवाज गरिरहेछ नि, आवाज दिइरहेछ नि, सचेत हो नेपाली जनताहरू। अब यो पुराना दल नयाँ दल पार्टीलाई चाहिँ नेपालमा चाहिँ कुनै आवश्यकता छैन, यिनीहरूलाई चाहिँ डाँडा कटाउनै पर्छ। गगन थापाले एकचोटि भनेको थियो नि, के अरे किर्तिपुरको डाँडामा बसेर युवाहरूले ल्यापटप चलायो भने महिनाको 3-4 लाख रुपियाँ महिनाको तलब सोझै आम्दानी गर्न सक्छ भनेर भने नि। त्यस्तै तरिकाले अब काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब थानकोटको डाँडा कटाउने समय आइसक्यो। अब नागरिकको हातमा छ यो।
होइन, काङ्ग्रेस गगन थापा त थानकोट कटेर सर्लाही पुगिसक्नुभयो उहाँ त।
सर्लाहीमा पनि उहाँको अधिकार छैन बस्नको लागि, किनभने यिनीहरूले अधिकार पाउनको लागि कुनै देश र राष्ट्र जनताको लागि काम गरेन, देशलाई तबाह गर्यो, जनतालाई भिखमङ्गा बनायो, देशलाई गरिब बनाएको यी दल पार्टीहरू। अब यिनीहरूलाई चाहिँ हामीले चाहिँ राजनीतिमा चाहिँ ल्याउनु हुँदैन। मैले आज किन भन्दैछु भने अब देशलाई समृद्ध देश बनाउनु छ भने, सुखी नेपाल बनाउनु छ भने यी पुराना दल पार्टीलाई पाखा राख्नै पर्छ। अब नयाँ पुस्तालाई देऊ न, बरु मजदुर, किसान, बेरोजगार, युवा भाइ बहिनी, पढे लेखेकोहरू यस्ता यस्ता उम्मेदवारलाई चुनेर ल्याउन। राप्रपाले यसमा सबैलाई सहयोग गर्छ, राजाले पनि सहयोग गरिरहेछ।
होइन, अहिले आएर चाहिँ तपाईँले पोइन्टको कुराकानी गर्नुभयो। यो आम चुनावमा धेरैभन्दा धेरै युवाहरू जित्नुपर्छ, महिला जित्नुपर्छ, दलित जित्नुपर्छ, पिछडिएको वर्ग पनि आउनु पर्यो के,
100% जित्नुपर्छ। हो, पिछडिएका वर्ग पनि आउनुपर्छ, दलित पनि आउनुपर्छ, अन्य अत्याचारमा परेका त्यस्ता युवाहरू उम्मेदवारहरू आउनुपर्छ।
धेरै जस्तो जेनजी अझ धेरै मात्रामा आउनु पर्यो।
एकदम जेनजी त 100%मा आउनुपर्छ। किनभने अहिले हेर्नुहोस्, जेनजीलाई फलोअप गर्नुको लागि यी दल पार्टीहरू गठबन्धन गरिरहेछ भित्रभित्र, बाहिर चाहिँ मिल्दिन भनेर चाहिँ भाषणबाजी गरिरहेछ, तर भित्रभित्र चाहिँ यिनीहरू चाहिँ सहकारी गर्दै सहमत गरिरहेछ।
हो,
त्यस कारणले जनताहरू सचेत हुनु पर्यो। यिनीहरू नेता दल यिनीहरू जति पनि भाषणबाजी गाउँ घर गाउँ टोल होइन हिमाल पहाड तराईमा गएर जनताको घर दैलो गरिरहेछ नि, यिनीहरूको कुरा सुन्नुहोस् तर भोट चाहिँ नहाल्नुहोस्। यिनीहरूले चाहिँ हामीलाई फेरि खाल्डोमा पुऱ्याउँछ, खाल्डोमा पुर्छ, अब देशैलाई ध्वस्त बनाइन्छ। त्यस कारणले म के भन्छु भने यी नयाँ दल पुराना दलबाट चाहिँ जनताहरू चाहिँ सौकस दूर रहनुपर्छ।
तपाईँले यति सावधानी गराइराख्दा नि झापा 5बाट यतिखेर चुनाव लड्दाखेरि के भनिरहेछ भने विपक्षीले तपाईँहरूलाई राजेन्द्र लिङ्गदेनले पनि केपी शर्मा ओलीलाई सपोर्ट गरेर त्यहाँबाट चुनाव जिताउँदैछ अरे भन्ने खालको हल्ला भइरहेछ, के भन्नु?
त्यो हल्लाको पछाडि नजानुहोस्,
किन राप्रपाले त्यहाँ सपोर्ट गर्दैन होइन त? उसो भए
गर्दैन। हाम्रो सभापति राजेन्द्र लिङ्गदेनले खुद भनिसकेको छ, 5 नम्बर क्षेत्रमा उठाइसके उम्मेदवार भनेपछि कसरी सपोर्ट गर्छ? राजेन्द्र लिङ्गदेनको ठाउँमा पनि 3 नम्बर क्षेत्रमा पनि उठाइसके एमाले भनेपछि कसरी गठबन्धन गर्छ, कसरी सपोर्ट गर्छ?
पहिला उठाए पनि त सपोर्ट त गर्नुभएको थियो नि त तपाईँहरूको पार्टीले।
गर्दैन। यो पालिको चुनावमा देशभरमा 162 उम्मेदवार चाहिँ हाम्रो राप्रपाबाट उठेको छ।
तपाईँ केन्द्रीय सदस्य भएको नाताले तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ त्यहाँ।
100% ग्यारेन्टी दिन सक्छु म।
भनेपछि बालेनलाई हराउनको लागि केपी ओलीलाई राप्रपा नेपालले एक भोट पनि सपोर्ट गर्दैन, यो भन्नुहोस् आज।
थुक्क त्यो बोका भनेको बालेन शाहको नामै नलिनुहोस्। त्यो बोका भनेको बालेन शाह बन्दरको अनुहार लिएर आएकोलाई जनताले पहिला त अस्वीकार गरिसक्यो।
ठिक छ, जोसुकै जिते पनि तपाईँहरूले एमालेसँग सहकार्य गर्नुहुन्न झापामा, यो चाहिँ हो नि त है।
गर्दिन, 100% लेखेर राख्नुहोस्, एमालेसँग गठबन्धन हुँदैन। ल केपी शर्मा ओलीसँग
भयो भने भोलिको दिनमा तपाईँको खबरदारी जहिले पनि रहन्छ।
हामी मन्जुर छु, स्वीकार छु, यसलाई चुनौती स्वीकार छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, जय राष्ट्रियवाद।
तपाईँ यहाँनिर आज इन्टरभ्यू दिनको लागि चाहिँ अब दौडेर आउनु भएको छ, हामीलाई समय दिनुभएको छ, गाडी मजाले चलिरहेछ नि होइन? आन्दोलन त प्रभावकारी भएन
हो, आज के अल्टिमेटम दिएको छ भने दुर्गा प्रसाईको समर्थनले नागरिक बचाउ अभियानकोले आज 7 गते भित्रमा दुर्गा प्रसाईलाई निस्वार्थपूर्वकले रिहाई गरेन भने भोलि 8 गतेको दिनदेखि नेपाल अधिराज्यभरि चाहिँ चक्का जाम, नेपालमा तालचा लाग्ने भयो
भनेपछि भोलिबाट, आजबाटै भने जस्तो लाग्यो त।
भोलिबाट, आजबाट। आज चाहिँ लास्ट चेतावनी दिएको छ, आजको दिनसम्म पनि दुर्गा प्रसाईलाई चाहिँ रिहा गरेन भने भोलिको दिनदेखि चाहिँ नेपाल बन्द ठ्याप्प।
नेपाल बन्द गर्ने माग दुईटा अगाडि सारेर छ होइन? एउटा माग भनेको चाहिँ अब राज संस्थालाई पुनर्स्थापना गरिदिनु पर्ने देखि होइन?
अर्को 27 बुँदे मागहरू पनि उहाँको छ। 27 बुँदे माग चाहिँ कार्यान्वयन गरेन र।